हेलो एन्ड नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला आशा छ है। अनि म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ मैले हजुरहरूले देखिसक्नु भएको छ, मैले मेरो फर्स्ट मुकबाङ भिडियो लिएर आएको छु। अनि मेरो आज मुकबाङ भिडियोमा चाहिँ खानामा रहेको छ यहाँनिर पोर्क है, हजुरहरू सबैजनाको फेभरेट अनि मेरो पनि फेभरेट होइन। अनि त्यस्तै गरेर यहाँ छ साग, यो चाहिँ पालुङ्गेको साग हो। अनि यो चाहिँ मैले मेथीसँग मजाले फ्राई गरेको, एकदम मनपर्छ मलाई चाहिँ, हाफ हाफ जस्तो गरेर फ्राई गरेको छु। अनि यहाँनिर छ दाल, रातो दाल है। रातो दाल चाहिँ मेरो जस मनपर्छ मलाई रातो दाल, अनि मिक्स दालहरू पनि मनपर्छ। आज चाहिँ मैले रातो दाल लिएर आएको छु। अनि यहाँ छ सलाद है, अनि सलाद छ यहाँनिर चाहिँ अब कागती अनि प्याज अनि यहाँनिर गोलभेडा अनि त्यसपछि यहाँ काँक्रो छ। अनि यहाँनिर छ डल्ले खुर्सानी, हजुरहरू सबैजनाको फेभरेट होला पक्कै पनि होइन। डल्ले खुर्सानी भनेपछि त सबैजनाको फेभरेट अभियसली भइहाल्छ। अनि यहाँ चाहिँ गालेको डल्ले खुर्सानी हो। अनि यहाँनिर स्पेसल मैले आज के लिएर आएको छु भन्दाखेरि यो चाहिँ हजुरहरूले कतिजनाले खानुभएको होला अनि कतिजनाले खानु भएको छैन होला, मेरो पनि फर्स्ट टाइम हो यो चाहिँ। अनि यो चाहिँ के गङ्गटोको त्यो यहाँ चाहिँ ठुल्ठुलो गङ्गटोहरू पाइन्छ क्या, समुद्रमा पाइने गङ्गटो चाहिँ ठुल्ठुलो हुन्छ। अनि यो गङ्गटोको चाहिँ खुट्टा लिएर खुट्टाभित्रको चाहिँ मासु यो चाहिँ रोस्ट गरेको चाहिँ दुइटा लिएर आएको छु मैले है, फ्राई गरेर रोस्ट गरेर राखेको चाहिँ। अनि यहाँ छ पानी है, अब पानी पनि चाहियो होइन। ल अब मैले खान सुरु गरेँ है त। दाल, साग, मिठो रहेछ पोर्क है। गालेको डल्ले खुर्सानी भएर पस्क्यो पो पुरै अचार त। म खोजेको क्या, कति धेरै खोजेको, यहाँनिर फ्रेसवाला डल्ले खुर्सानी नै पाउँदैन हेर्नु न, तर मनपर्छ है, यो भए पनि ल्याएर खान्छु म त। ट्राई गर्छु है त्यो कस्तो रहेछ। मिठो छ। पोर्कको छाला खानु चाहिँ एकदम मिठो क्या है। खाएको छु। मलाई कागतीको बोक्रै खान मनपर्छ, मिठो लाग्छ।
पिरो रहेछ। मलाई मासुहरू अलिक साह्रो साह्रो खानु मनपर्छ, त्यही भएर चाहिँ त्यस्तो धेरै पकाउँदिनँ। यो चाहिँ अलि गुलियो गुलियो जस्तो हुँदो रहेछ है भित्रपट्टि। अन्त यो बाहिरको मसलाले हो कि होइन, यो गुलियो नै हो कि त्यो थाहा भएन, तर हल्का गुलियो गुलियो लाग्यो। अब खाने एक्सपिरियन्स भएकोहरूले चाहिँ यसो भनिदिनु होला होइन, कस्तो हुन्छ। मैले त्यो सिँगै ल्याएर चाहिँ त्यस्तो बनाएर खाएको छैन, तर यो ल्याएर खाँदाखेरि चाहिँ हल्का गुलियो गुलियो लाग्यो। कस्तो भोक लागिरहेको थियो यहाँ, मिठो भयो। साग त अति मिठो।
एकदम अमिलो काको चाहिँ। Last bite. पिरो भयो धेरै।
एकदम मिठो भयो है। दाल। मिठो भयो। आशा छ हजुरहरूले मेरो यो मुकबाङ भिडियोलाई मन पराइदिनु हुनेछ। अनि फेरि पनि म यस्तै यस्तै खानेकुराहरू लिएर फेरि अर्को मुकबाङ भिडियोहरू लिएर आउनेछु। फेरि भेटौँला। हस् त, बाई बाई।